हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङ कम्पनीले आफ्नो ग्यालेक्सी A10s को चाहिँ प्राइसलाई घटाएको छ भनेपछि यो भिडियोमा हामीले हेर्नेछौँ कि सामसुङ ग्यालेक्सी A10s को नयाँ प्राइसहरू के कति छन् र यसका कन्फिगरेसनहरू के कस्ता रहेका छन् भन्ने बारेमा। हेलो ए नमस्कार साथीहरू, फाइनली सामसुङ कम्पनीले आफ्नो ग्यालेक्सी A10s को प्राइसलाई चाहिँ रिड्युस गरेको छ। यदि हामीले यिनीहरूको स्पेसलको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले चाहिँ टोटल तीनवटा क्यामेरालाई देख्न सक्छौँ भनेपछि यिनीहरूको ब्याट्री डिपार्टमेन्ट पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh को ब्याट्री यसमा रहेको छ। 6.2 इन्चको IPS LCD plus HD display रहेको छ। 19:9 को एस्पेक्ट रेसियो रहेको छ भनेपछि यसमा हामीले चाहिँ इन्फिनिटी भी डिस्प्लेलाई देख्न सक्नेछौँ। A10 को यदि हामीले मेन क्यामेराको कुरा गर्ने हो भने 13 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ f1.8 को रहेको छ भनेपछि हामीले चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सरलाई देख्न सक्नेछौँ। र यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्ने हो भने 8 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। ओक्टा कोरको प्रोसेसरको साथमा 2 GB को ऱ्याम, 32 GB को स्टोरेजलाई हामीले देख्न सक्नेछौँ भनेपछि तपाईँले सजिलो तरिकाले 512 GB सम्मको स्टोरेजलाई बढ्न सक्नुहुन्छ थ्रु र micro SD card. Samsung Galaxy A10s को यदि हामीले अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामी चाहिँ एन्ड्रोइड 9.0लाई देख्न सक्छौँ भनेपछि यिनीहरूको चाहिँ UI चाहिँ UI 1 रहेको छ। साथीहरू, यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने ब्याट्री पनि यिनीहरूको राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh को ब्याट्री रहेको छ भनेपछि हामीले चाहिँ रेगुलर र नर्मल सेन्सरको साथमा फिङ्गरप्रिन्टलाई पनि हामीले यो मोबाइलमा देख्न सक्नेछौँ, जुन चाहिँ पछाडिपट्टि रहेको छ। सामसुङ ग्यालेक्सी A10s को यदि हामीले ओभरअल कुरा गर्ने हो भने यसको चाहिँ ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh को रहेको छ भनेपछि यसमा हामी चाहिँ तीनवटा क्यामेरा देख्न सक्नेछौँ। मेन क्यामेरा यिनीहरूको चाहिँ 13 मेगा पिक्सलको रहेको छ भनेपछि हामी चाहिँ सेल्फी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ। यिनीहरूको डिस्प्ले र चाहिँ क्यामेराहरू चाहिँ एकदमै राम्रो हुन्छ भनेपछि नर्मल युजको लागि या त डे टु डे युज गर्नको लागि यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। साथीहरू, सामसुङ कम्पनीले जब यो मोबाइललाई नेपालमा लन्च गरे यसको प्राइस चाहिँ 16,790 यसको प्राइस रहेको थियो भनेपछि अहिले चाहिँ उनीहरूले आफ्नो प्राइसलाई रिड्युस गरेर 15,690 राखेका छन् र तपाईँले सजिलो तरिकाले यो मोबाइललाई अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, सामसुङ ग्यालेक्सी A10s को कन्फिगरेसन र यसको जुन प्राइसहरू, जुन नयाँ प्राइसहरू तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटको लागि टेक नेपाल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.